अलमोस्ट मलाई लाग्छ मलाई पनि 12 वर्ष लाग्यो आज फेरि मेरो विद्यालयमा फर्केर आउँदा। निकै नै अस्तव्यस्त भएका कारण मैले यो बिचमा 2063 सालपछि त्यति भिजिट गर्न पाइनँ आफ्नो एसएलसी पास भएको विद्यालयमा, तर पनि एउटा लामो समयको सङ्घर्षको कथा, एउटा सपनाको कथा यही विद्यालयबाट जुडेको छ र यही विद्यालयले गर्दा आज चाहिँ म यो स्थानमा पुगेको छु। So thank you very much. यो विद्यालयले जुन किसिमको मलाई एउटा संस्कार दिनुभयो, मलाई एउटा शिक्षा दिनुभयो र सायद म भारतमा जन्मेर होला, म केही समयपछि नेपालमा आएर यो विद्यालयमा जब मैले पढ्ने मौका पाएँ, मलाई केही समय ल्याङ्ग्वेजको समस्या भयो, केही समय नेपाली समाजमा भिज्नका लागि धेरै समस्या भयो। म कक्षा कोठामा कुनामा बसेर मेरो क्लासको मोनिटरलाई अथवा मेरो क्लासको सबैभन्दा उत्कृष्ट विद्यार्थीलाई हेर्थेँ र एक्लै कुनामा बसेर रुन्थेँ अथवा कल्पना गर्थेँ कि ममा यिनीहरू जस्तो कन्फिडेन्स कहिले आउला, म पनि मेरो मोनिटर जस्तो ट्यालेन्ट कहिले हुन पाउला भन्ने मलाई यो एउटा आत्मग्लानि भइरहन्थ्यो। तर बिस्तारै म यो विद्यालयको लगातार I think 6 वर्ष होला म निट एन्ड क्लिन विद्यार्थीबाट पुरस्कृत भइरहेँ। 4 वर्ष लगातार म उत्कृष्ट डान्सरका रूपमा पनि यो विद्यालयमा रहिरहेँ र सँगसँगै खेलकुदको जगतमा एउटा क्रिकेटले भने म भित्र मरिसकेको एउटा आत्मविश्वास जगायो र त्यो क्रिकेटबाट मैले कतै न कतै मलाई थाहा थियो कि मैले एक दिन चाहिँ फरक काम गर्छु र म अरू विद्यार्थी जस्तो म पनि ब्रिलियन्ट छु भन्ने कुरालाई फेरि यो क्रिकेटले उजागर गरेर त्यस दिनबाट चाहिँ मैले फर्केर हेर्नु परेन र आज यहाँ पुगेको छु। मलाई याद छ एसएलसीको प्री टेस्ट गोर्खा स्कुलमा बिहान एक्जाम दिएर आएर मेरा ब्याचका सम्पूर्ण साथीहरू भोलिपल्ट एक्जामको तयारी गर्नुहुन्थ्यो भने मलाई मेरो पापाले एक्लैले बिहान एक्जाम दिएर आउँथे, बेलुका उहाँले यहीँनिरको यो डुडुवा खोला तरेर उहाँले एक्लैले मलाई चाहिँ क्रिकेटको प्र्याक्टिसका लागि लैजानुहुन्थ्यो। सो ओभरअल कुरा गर्ने हो भने मेरो क्रिकेटका गुरु राजकुमार थापालाई म आज सम्झन चाहन्छु। उहाँले चाहिँ मलाई क्रिकेटमा एउटा छुट्टै खालको आत्मविश्वास जगाएर छुट्टै खालको योगदान दिएर क्रिकेटमा म अगाडि बढिरहेँ। त्यसै गरी भक्तलाल भारती सर पक्कै पनि उहाँले पनि मलाई म होस्टेलमा बस्ने बेला सधैँ भन्ने गर्नुहुन्थ्यो, तिमी चाहिँ अरूभन्दा केही कुरामा स्पेसल छौ, केही फरक छौ, तिमी चाहिँ लाइफमा अगाडि बढ्न सक्छौ भन्ने कुरा पनि भन्नुहुन्थ्यो। र लगायत क्लासमा मलाई निकै नै राम्रो ग्रुमिङ गरेर, मलाई काउन्सिलिङ गरेर, मलाई हरेक विषयमा हरेक स्टेपमा मलाई साथ दिनुहुने सम्पूर्ण गुरुहरू, मेरा साथीहरू, मेरा सिनियर दाईहरू, म देख्दैछु प्रभात दाई पनि हुनुहुन्छ। Thank you प्रभात दाई, तपाईँ र तपाईँको ब्याचलाई पनि, मेरो दाई पनि हुनुहुन्थ्यो राज थापा, तपाईँसँगै पढ्नुहुन्थ्यो। सो यहाँ उपस्थित अभिभावकज्यूहरू, तपाईँहरूले पनि यदि तपाईँको छोराछोरी पढाइमा ट्यालेन्ट हुनुहुन्न भने निराश नहुनुहोला। तपाईँको छोराछोरी सबै जस्तै एउटै प्रकारका हुन सक्दैनन्, सबैमा फरक केही न केही क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई चाहिँ चिनेर अगाडि बढाउनुपर्छ। म धेरै समय लिएँ। Thank you very much once again. यो सिल्भर जुब्ली सेरेमनी रजत जयन्ती समारोहमा छौँ। अब भने हामी 50औँ वर्षमा फेरि यसै गरी नै म पनि आफ्नो छोराछोरीलाई लिएर आउनेछु जस्तो लाग्छ मलाई। Thank you very much. Thank you.